नमस्कार, म किशोर राई। अहिले नेपालमा सुकुम्बासी सम्बन्धी निकै चर्चा परिचर्चा भइरहेको छ। यस सम्बन्धमा संक्षिप्तमा मैले पनि आफ्नो केही कुराहरू राख्न गइरहेको छु। वास्तवमा राष्ट्रिय भूमि आयोग 2078ले नेपालमा सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेर तीन श्रेणीमा विभाजन गरेको थियो। जस्तै कि सुकुम्बासी भनेको नेपाल अधिराज्यभरि आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा कहीँ कतै पनि घर जग्गा जमिन नभएको र प्रति ऐलेनी जग्गामा घर टहरा बनाई बसोबास गरेको गैर दलितहरूलाई भूमिहीन सुकुम्बासी भनेको छ। दोस्रो, नेपाल अधिराज्यभरि आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा कहीँ कतै पनि घर जग्गा जमिन नभएको र प्रति ऐलेनी जग्गामा घर टहरा बनाई बसोबास गरेको दलितहरूलाई दलित सुकुम्बासी भनेको छ। र अर्को अव्यवस्थित बसोबासी। अव्यवस्थित बसोबासी भनेको वास्तवमा ऊ खाँटी सुकुम्बासी होइन। अव्यवस्थित बसोबासी भनेको कस्तोलाई भनेको छ भने नेपाल अधिराज्यभरि आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा घर जग्गा जमिनहरू भएको तापनि उसले प्रति ऐलेनी जग्गा ओगटेर घर टहरा बनाई बसोबास गरेकोहरूलाई अव्यवस्थित बसोबासी भनेको छ। नेपालमा विभिन्न कारणले नागरिकहरू, यहाँका जनताहरू सुकुम्बासी भएका छन्। जस्तै कि पहिलो कारण भनेको गरिबीको कारणले आफ्नो सीमित भएको घर जग्गा जमिनहरू पनि साहु महाजनलाई सुम्पिएर कतिपय नागरिकहरू सुकुम्बासी भएका छन्। दोस्रो कारण भनेको विभिन्न किसिमको दैवी प्रकोपमा परेर पनि नागरिकहरू सुकुम्बासी भएका छन्। तेस्रो कारण भनेको बढ्दो जनसङ्ख्याको कारणले पनि नेपालमा नागरिकहरू सुकुम्बासी भएका छन् र सुकुम्बासी हुँदै गएका छन्। चौथो कारण भनेको विभिन्न किसिमका अवैध व्यवहार वा कुलतमा फसेर पनि कतिपय नागरिकहरू सुकुम्बासी भएका छन्। त्यसैले सरकारले सुकुम्बासी हटाउँदाखेरि यी विविध कारणहरूलाई पहिले रोक्नुपर्दछ र व्यवस्थापन गर्नुपर्दछ। यहाँ करोडपति, अरबपति, गैर सुकुम्बासीहरू पनि सुकुम्बासीको नाममा ढुकुम्बासी भएर बसेका छन्। त्यसैले पहिले सरकारले गैर सुकुम्बासी को हो र खाँटी सुकुम्बासी को हो भन्ने कुरा स्पष्ट नीति नियम बनाएर छानबिन गर्नुपर्दछ। र खाँटी सुकुम्बासीहरूलाई सरकारले उचित तरिकाले घाँस, बाँस र कपासको व्यवस्था गर्नुपर्दछ। यसो गर्दा सरकारले गैर सुकुम्बासीहरू वा अव्यवस्थित बसोबासीहरूप्रति पनि न्यायोचित तरिकाले सोच्नुपर्दछ। यसरी देशैभरि डोजर आतङ्क मच्चाएर मात्रै सुकुम्बासी समस्याको समाधान हुन सक्दैन। त्यसैले सरकारले लट्ठी पनि नभाँचिने र सर्प पनि नबन्ने गरी न्यायोचित तरिकाले जनहितमा स्पष्ट रूपले पहिले नीति नियम बनाएर, मापदण्ड बनाएर सुकुम्बासी समस्याको समाधान गर्नुपर्दछ। यो नै उचित र उत्तम बाटो हुन सक्छ। आदरणीय मित्र श्रोताहरू, मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। नमस्कार।